प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछानेबीच भेटवार्ता। प्रदेश 1 की सभामुख दनवारले लिइन् शपथ। माइतीघरमा धरनामा रहेका रुवा खान लगायतलाई गृहमन्त्री लामिछानेले भेटे। माओवादी केन्द्रका उपसचिव वर्षमान पुन अस्पताल भर्ना। आइतबार बेलुकासम्म मन्त्री परिषद विस्तार हुने। नेविसंघ र तरुण दललाई पूर्णता दिने कांग्रेसको तयारी। हिजो सडकमा आन्दोलित सन्तोष अब संसदमा। चालक अनुमति पत्र निलम्बन गर्ने व्यवस्था हटाउन यातायात व्यवसायीको माग। बुटवल नारायणघाट सडकमा कालो पत्रको परीक्षण सुरु। नेपालमा बसोबास गर्नेले विदेशमा लगानी गर्न नपाउने। डडेलधुरामा खाल्डोमा भेटियो बालकको शव, आमा र सौतेनी आमा पक्राउ। लप्सीफेदका आन्दोलनरत पक्षसँग 3 बुँदे सहमति, आन्दोलनको कार्यक्रम स्थगित। काठमाडौँ महानगरपालिकाको पूर्वाधार एम्बुलेन्स एउटा बिग्रियो, अर्कोले काम नै पाएनन्। श्रीलङ्कामा 46 अवैध अप्रवासी पक्राउ। जासुसीको आरोप लागेका पूर्व मन्त्री अकबरीलाई मृत्युदण्ड। र एक्स्ट्रा डोजमा आज बदाम खानुको चमत्कारी लाभसहित देश विदेशका महत्त्वपूर्ण खबर लिएर यहाँहरूका समक्ष आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तसम्म हेरिदिनुहोला। नमस्कार, न्युज भाइब्स च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2079 साल माघ महिनाको 1 गते आइतबार, इस्वी सन् 2023 जनवरी 15 तारिक, आज मकर सङ्क्रान्ति। दर्शकवृन्द, सदाझै आज पनि हामी देश दुनियाँका ताजा तथा नयाँ महत्त्वपूर्ण खबर अपडेट सहित यहाँहरूको सामु उपस्थित भएका छौँ। ताजा तथा महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानल न्युज भाइब्सलाई सब्सक्राइब गरिदिनुहोला। साथै भिडियो सामग्री मन परेमा यहाँहरूको एक लाइक र सेयर गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता भएको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा मन्त्री परिषद विस्तार लगायतका समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट मंगलबार विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तारबारे सत्तारूढ नेताका नेताहरूबीच छलफल चलिरहेको छ। बिहान मात्रै प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको भेटवार्ताका क्रममा मन्त्री परिषद विस्तारकै बारेमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले मंगलबार 2/3 भन्दा बढी विश्वासको मत प्राप्त गरेका थिए। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मीको न्यायका लागि माइतीघरमा धरनामा रहेकी महिला अधिकारकर्मी रुवी खान सहितका प्रतिनिधिलाई शनिबार भेट गरी धरना लगायतका आन्दोलनका कार्यक्रम स्थगित गरी अनुसन्धानमा सघाउन आग्रह गरेका छन्। भेटका क्रममा गृहमन्त्री लामिछानेले सरकार समक्ष राखेका मागका विषयलाई सम्बोधन गर्न सरकार तयार रहेकाले धरना अन्त्य गरी छलफलमा आउन आग्रह गरेका छन्। माइतीघरमा पुगेर गरिएको उक्त भेटघाटमा गृहमन्त्री लामिछानेसहित गृह मन्त्रालयका उच्च अधिकारी सहभागी थिए। नकुर्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै 2 साता भन्दा बढी समयदेखि रुवी लगायतले माइतीघरमा धरना दिँदै आएका छन्। उनीहरूले यसअघि पनि पटक पटक आन्दोलन र धरना गरिसकेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त अस्पताल भर्ना भएका छन्। उनलाई ललितपुरको सुमेरु अस्पतालमा भर्ना गरिएको छ। 2 दिन अघि मात्रै उनी आफ्नो निर्वाचन क्षेत्रमा पुगेका थिए। पुरानै रोग जन्डिस बुल्झिएपछि पुनलाई आज हेलिकप्टरबाट आकस्मिक उद्धार गरी काठमाडौँ ल्याइएको हो। पुन निर्वाचनपछि पहिलो पटक रोल्पा कच्छ रुन्टीगढी गाउँपालिकामा न्यानो कपडा वितरणका लागि सडक मार्गबाट त्यहाँ पुगेका थिए। पछिल्लो पटक उनी उपचारका लागि चीन गएका थिए। त्यहाँबाट उपचार गरी उनी पौष 5 गते स्वदेश फर्केका थिए। वंशानुगत जन्डिसबाट पीडित पुन फलोअप उपचारका लागि मङ्सिर 16 गते चीन गएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बेलुकासम्म मन्त्रिपरिषद पूर्ण रूपमा विस्तार गर्ने तयारी गरेका छन्। शनिबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। साथै माघ 3 गते सर्वदलीय बैठक बस्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यस्तै एमालेसँग सभामुखका लागि भने कुनै लिखित सहमति नभएको पनि बताएका छन्। प्रदेश नम्बर 1 का सभामुख बाबुराम गौतमले प्रदेश प्रमुखको कार्यालय विराटनगरमा नवनिर्वाचित उपसभामुख सृजना दुनवारलाई शनिबार शपथ ग्रहण गराएका छन्। सभामुख गौतमले नेपालको संविधानको धारा 182 को उपधारा 1 तथा प्रदेश नम्बर 1 को नियमावली 2074 को नियम 9 बमोजिम उपसभामुख पदमा बहुमतबाट निर्वाचित भएकी दुनवारलाई सोही नियमावली अनुसार पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री हिक्मत कुमार कार्की, प्रदेश मन्त्रीपरिषदका सदस्य निवर्तमान मुख्यमन्त्री राजेन्द्र कुमार राई र प्रदेश सभाका सदस्यको शपथ ग्रहण समारोहमा उपस्थित भएका थिए। नेपाली काङ्ग्रेसले पार्टीका दुई प्रमुख भातृ संस्था नेपाल विद्यार्थी संघ र नेपाल तरुण दललाई पूर्णता दिने तयारी गरेका छन्। त्रिभुवन विश्वविद्यालयले आगामी चैत्र 5 गते देशभरका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति तोकेसँगै कंग्रेसले विद्यार्थी संस्था नेवी संघ र तरुण दललाई पूर्णता दिन लागेको हो। कंग्रेस सभापति शेरबहादुर देउपाले नेवी संघका अध्यक्ष दुजाङ शेर्पा र तरुण दलका अध्यक्ष विद्वान गुरुङसँग छलफल गरेर चाँडो कार्यसमितिलाई पूर्णता दिन निर्देशन दिएका छन्। नेवी संघका अध्यक्ष शर्माले नेवी संघ र तरुण दललाई एक हप्ताभित्रै पूर्णता दिने बारे सभापति देउपासँग छलफल भएको जानकारी दिए। प्रतिनिधि सभाको दोस्रो बैठकमा नयाँ अनुहारका सांसदको भाषणले धेरैलाई चकित बनायो। सामाजिक सञ्जाल तथा बौद्धिक वृत्तमा उनको वक्तव्यमाथि चर्चा चल्यो। संसदमा सरल ढङ्गले वजनदार भाषण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद सन्तोष परियार सीमान्तहरूका लागि भने नयाँ होइनन्। पिछडिएका र शोषित वर्गको आवाज लिएर सडकमा ओर्लिएका सन्तोष राज्यको स्वभावसँग सधैँ असन्तोष बनिरहे। सन्तोषले अब भूमिका फेरिएको छ, जिम्मेवारी बढेको छ। हिजो सडकमा प्रश्न गर्ने उनी अब आफै उत्तर दिने ठाउँमा छन्। कारण उनी सडकमा होइन, सदनमा उभिएका छन्। सीमान्तकृतका मुद्दा अब संसदमा सम्बोधन गर्न माग गर्छु, पहिलो प्रश्नमै उनले भन्छन्। लामो समय विभिन्न पत्रपत्रिकामा सामाजिक रूपान्तरण, राजनीतिक बहस, शैक्षिक सुधारका बहस र विभिन्न मुद्दामाथि उनले लेखिरहे। दक्षिण एसियामा रहेको जाति व्यवस्थाका विरुद्ध निरन्तर कलम चलाइरहे। नागरिक समाजका तर्फबाट खास खास समयमा आन्दोलन भएको छ। 2077 पौष 5 मा भएको प्रतिनिधि सभा विघटन विरुद्ध पनि नागरिक आन्दोलन भयो। त्यही बृहत नागरिक आन्दोलनको अग्रणी भागमा सन्तोष थिए। समाज रूपान्तरणका मुद्दालाई प्राथमिकतामा राखेर विभिन्न माध्यमबाट बहस सृजना गरे। यातायात व्यवसायीले 5 पटकभन्दा बढी गल्ती गर्ने चालकको लाइसेन्स 6 महिनाका लागि निलम्बन हुने व्यवस्था हटाउन माग गरेका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै व्यवसायीले चालकको लाइसेन्स 6 महिनाका लागि निलम्बन हुने व्यवस्था कार्यान्वयन नगर्न माग गरेका छन्। 2076 सालदेखि रेकर्ड हेरी 5 पटकभन्दा बढी गल्ती गर्ने चालकको सवारी चालक अनुमति पत्र निलम्बन गर्ने व्यवस्था यही पुस 1 गतेदेखि लागू भएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष दोलनाथ खनालले लाइसेन्स निलम्बनको व्यवस्था अति नै अन्यायपूर्ण र अव्यावहारिक रहेको बताए। उनले सार्वजनिक यातायातमा चालक अभाव भइरहेको तथा बस खाली बस्नु परेको भन्दै 5 पटकभन्दा बढी गल्ती गर्दा हुने कारबाही र 6 महिनाको निलम्बन कुनै पनि हालतमा सही नभएको टिप्पणी गरे। उनले सवारी साधन नै होल्ड भएको अवस्थामा भएका चालकलाई समेत कारबाही गरेर निलम्बन गर्ने व्यवस्था कार्यान्वयन नगर्न ट्राफिक प्रहरी कार्यालयसँग अनुरोध गरेका छन्। निर्माणाधीन पूर्व पश्चिम राजमार्गको नारायणघाट बुटवल सडक खण्डमा कालोपत्रको परीक्षण सुरु गरिएको छ। आयोजनाको पूर्व खण्डको भेडाबारीमा शुक्रबार 120 मिटर सडकमा अलकत्रा हालेर कालोपत्रको परीक्षण गरिएको आयोजनाका इन्जिनियर राकेश झाले जानकारी दिए। आयोजना सुरु भएको 47 महिनापछि कालोपत्रको काम सुरु भएको हो। राजमार्गको मुख्य सडकमा पहिलो पटक परीक्षणका लागि सो काम सुरु भएको हो। भेडाबारी खण्डको यो क्षेत्रमा आउँदो 2 साताभित्र 1 किलोमिटर पिच गरिने इन्जिनियर झाले बताए। उनका अनुसार यो सडक 10 मिटरभन्दा बढी फराकिलो छ। क्रसर उद्योगबाट नियमित रूपमा निर्माण सामग्री उपलब्ध भए आगामी असारसम्म 10 किलोमिटर सडक कालोपत्र गरिने झाले बताए। राजमार्गमा फिलिङको काम भइरहँदा क्रसर उद्योग बन्द भएका कारण काम अघि बढाउन अप्ठ्यारो परेको झाले बताए। उनका अनुसार ग्रेभेल हालेर पुर्ने काम सकिए पनि माथिल्लो भाग सम्याउन क्रसरका विभिन्न आकारको गिटी आवश्यक पर्छ। डडेलधुरामा एक बालकको शव खाल्डोमा गाडेको अवस्थामा भेटिएको छ। आलिताल गाउँपालिका 8 डाँडाखर्कका 8 वर्षीय बालक भरत बोहराको शव आज खाल्डोमा गाडिएको अवस्थामा भेटिएको छ। घर नजिकै खाल्डोमा पुरिएको अवस्थामा रहेको शव उत्खनन गरेर निकालिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कुसुम बहादुर नायकले जानकारी दिए। उनका अनुसार घटनाको अनुसन्धानका लागि मृतक बालककी आमा 34 वर्षीया कालामती र सौतेनी आमा 30 वर्षीया जानकीलाई नियन्त्रणमा लिइएको छ। मृतक बोहरा यही पुस 12 गतेदेखि घर परिवारको सम्पर्कमा थिएनन्। उनका परिवारले प्रहरीलाई जानकारी गराएपछि खोजबिन गर्दा शव खाल्डोमा पुरिएको अवस्थामा फेला परेको प्रहरी निरीक्षक नायकले बताए। घटनाबारे प्रहरीले थप अनुसन्धान थालेको छ। नेपाल विद्युत प्राधिकरण र काठमाडौँको शङ्खरापुर नगरपालिका 3 स्थित बोझेनीका आन्दोलनरत पक्षबीच 3 बुँदे सहमति भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 की संसद सोभिता गौतम, नगरपालिका प्रमुख रमेश नापित, काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र वडा अध्यक्षहरूको उपस्थितिमा आन्दोलनरत पक्षसँग शुक्रबार झण्डै 5 घण्टा भएको वर्तमान विगत केही दिनदेखि भइरहेको आन्दोलन स्थगित गर्ने निर्णय भएको छ। वातावरणलाई सहजीकरण गर्न सबस्टेसन निर्माणस्थलमा स्थानीयहरूबाट भइरहेको अवरोध तत्काल स्थगित गर्ने र स्थानीय प्रशासनबाट शान्ति सुरक्षाका लागि परिचालन गरिएका प्रहरीलाई फिर्ता पठाउने निर्णय भएको हो। मानव बस्तीमा सबस्टेसन निर्माण गर्न नहुने र यसलाई अरू नै ठाउँमा सार्नुपर्ने माग राख्दै केही स्थानीयले सबस्टेसन निर्माणमा अवरोध गर्न दैनिकी रूपमा त्यस क्षेत्रमा प्रदर्शन हुँदै आएको थियो। तामाकोशी तथा सुनकोशी नदी र तिनीहरूको सहायक खोलाहरूमा निर्माण भएका तथा हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउने र स्थानीय रूपमा आपूर्ति लप्सीफेदमा 440, 220, 132 र 11 किलोभोल्ट सबस्टेसन निर्माण गर्न लागि हो। सबस्टेसनमा रामेछापको नयाँ खिम्तीबाट सुरु भई सिन्धुपाल्चोकको बाह्रबिसे हुँदै लप्सीफेदसम्म 400 किलोभोल्ट प्रसारण लाइन जोडिएको छ। काठमाडौँ महानगरपालिकाले विगत 6 महिनादेखि सञ्चालनमा ल्याएको भौतिक पूर्वाधार एम्बुलेन्स प्रयोगविहीन जस्तै भएको छ। ट्राफिक जाम र सडक दुर्घटना कम गर्ने भन्दै काठमाडौँ महानगरपालिकाले गत असार पहिलो सातादेखि उक्त एम्बुलेन्स सञ्चालनमा ल्याएको थियो। सञ्चालनको सुरुवाती समयमा दैनिकी 15वटा गुनासो आउने र सोही अनुरूप समाधान हुने गरेको थियो। पहिले 4-5 दिनमा मुस्किलले एउटा गुनासो आउने गरेको कामपा भौतिक पूर्वाधार विभाग प्रमुख राम थापाले जानकारी दिएका छन्। उनका अनुसार अहिले नगण्य मात्रामा सडकको खाल्डो पूर्ण गुनासो आउँछ, त्यो पनि सम्बन्धित वार्डाध्यक्षबाट आउँछ। नागरिकले कामपाको टोल फ्री नम्बरमा फोन गरेर खाल्डो पूर्ण गुनासो गर्न भने छाडेका छन्।
सुरुमा कामपाले वातावरण विभागको दुईवटा गाडीलाई मर्मत गरेर भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालन गरेको हो। तत्कालको समयमा ती दुईलाई काम भ्याउन मुस्किल थियो। अहिले दुई मध्ये एक बिग्रेको छ भने एउटाले पनि काम गर्न सकेको छैन। 4-5 दिनमा एउटा काम गर्न गुनासो आउँछ, विभागका प्रमुख थापाले भने। नेपाल राष्ट्र बैंकले नेपालमा बसोबास गर्ने व्यक्तिले कुनै पनि किसिमले विदेशमा लगानी गरेको पाइएमा कारबाही गर्ने जनाएको छ। केन्द्रीय बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले शुक्रबार एक सूचना जारी गर्दै विदेशमा लगानी गर्ने कार्य नगर्न सूचित गरेको हो। विदेशी विनिमय ऐन 2019 को दफा 10 क ले विदेशमा लगानी गर्न प्रतिबन्धित गरेको छ। सोही ऐनको दफा 9 ग ले केन्द्रीय बैंकले तोकेको व्यवस्था बमोजिम बाहेक नेपालमा बसोबास गर्ने व्यक्तिले विदेशमा भुक्तानी दिन सम्बन्धमा कार्य प्रतिबन्ध गरेको छ। विदेशमा घर जग्गा खरिद, धितोपत्र खरिद, सम्पत्ति खरिद, विदेशी बैंक तथा वित्तीय संस्थामा निक्षेप जम्मा गर्ने लगायतका पुँजीगत प्रकृतिका कारोबार र यस बैंकले तोकिदिएको व्यवस्था बमोजिम बाहेक विदेशमा भुक्तानी हुने सम्बन्धी कार्य नगर्न एवं त्यस्तो कार्य गर्न वा गराएको पाइएमा प्रचलित कानून बमोजिम कारबाही हुनेछ, सूचनामा भनिएको छ। इरानले आफ्ना देशको रक्षा मन्त्रालयका निम्ति कुनै समय काम गरेका एकजना पूर्व मन्त्रीलाई बेलायतको लागि जासुसी गरेको अभियोगमा मृत्युदण्ड दिएको बताइएको छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा मृत्युदण्डको विरोध भए पनि इरानले उनलाई मृत्युदण्ड दिएको हो। इरान र बेलायतको दोहोरो नागरिकता लिएका भूतपूर्व रक्षा उपमन्त्री अलीरेजा अकबरीलाई बेलायतको गुप्तचर संस्था MI6 का निमित्त जासुसी गरेकाले हालै फाँसी दिएको शनिबार घोषणा गरिएको हो। गत बुधबार अकबरीको परिवारलाई उनलाई भेट्न कारागारमा जान भनिएको तथा उनकी श्रीमतीले एकान्त कारागारमा आफ्ना पतिलाई सारिएको बताएकी थिइन्। अकबरीलाई 3 वर्ष अघि पक्राउ गरिएको थियो। जासुसीको आरोपमा उनलाई दोषी ठहर गरिएको थियो, तर सबै आरोपको उनले अस्वीकार गरेका थिए। अवैध रूपमा फ्रान्सको विदेशी टापु ला रियुनियनमा समुद्री मार्गबाट बसाई सर्ने प्रयास गरिरहेका 46 श्रीलङ्कीलाई पक्राउ पारेका छन्। यहाँको नौसेनाले शनिबार सोबारे तथ्याङ्क सार्वजनिक गरेको छ। नौसेनाले विज्ञप्ति जारी गर्दै ती अप्रवासीहरू गत वर्ष डिसेम्बरमा कोलम्बो बाहिरको तटीय सहर नेगोम्बोबाट माछा मार्ने ट्रलमा सवार थिए। शुक्रबार राति पक्राउ परेका समूहमा माछा मार्ने जहाजका चालक दलका सदस्य, 2 महिला र 1 बालक सहित 43 जना पुरुष रहेको र उनीहरूलाई थप अनुसन्धानका लागि अपराध अनुसन्धान विभागमा बुझाइने नौसेनाले जनाएका छन्। पालो अब एक्स्ट्रा डोजको। एक्स्ट्रा डोजमा आज हामीले बदामसँग सम्बन्धित जानकारी यहाँहरूको समक्ष ल्याएका छौँ। जाडोको मौसममा घाम ताप्दै बदाम खाएको मजा नै बेग्लै हुन्छ, जुन हर कोहीलाई मन पराउँछ। धेरै जनालाई थाहा भएकै कुरा हो, बदाम खानुबाट शरीरलाई फाइदा नै फाइदा हुन्छ, तर त्यसमा सतर्कता अपनाउन पनि धेरै जरुरी देखिन्छ। बदाममा इनर्जी, फ्याट, कार्बोहाइड्रेट, प्रोटिनको मात्रा अत्याधिक हुने गर्दा भिटामिन वा मिनरलसँग जोडिएका कैयौँ शारीरिक समस्याबाट यसले शरीरलाई मुक्त पुर्याउँछ। बदाम खाँदा शरीरलाई फाइदा नै फाइदा छ, जसबाट मुख्य फाइदाहरू हुन्। फाइदा नम्बर 1, बदामले शरीरमा गर्मी दिने हुँदा यसले ब्लड सर्कुलेसन समेत राम्रोसँग गर्ने गराउँछ। फाइदा नम्बर 2, बदाममा क्यालोरीको मात्रा कम हुन्छ, साथै यसको सेवनले गर्दा मेटाबोलिजम र ब्लड सर्कुलेसन बढाउँछ, जसले गर्दा तौल घटाउन धेरै मद्दत पुर्याउँछ। फाइदा नम्बर 3, बदाम खाँदा पेट भरिएको जस्तो हुने गर्छ, जसले गर्दा धेरै खाना खानेबाट तपाईँ बच्नुहुन्छ। नम्बर 4, बदाममा मोनोस्याचुरेटेड फ्याटी एसिड पाइन्छ, जसले गर्दा कोलेस्ट्रोल लेभललाई कन्ट्रोल गर्न मद्दत पुर्याउँछ। फाइदा नम्बर 5, एन्टिअक्सिडेन्ट र ट्रिप्टोफान गुणले भरिपूर्ण बदाम सेवनले गर्दा तनावबाट पनि मुक्ति दिलाउन मद्दत पुर्याउँछ। फाइदा नम्बर 6, बदामको नियमित सेवन गर्दा मधुमेहको सम्भावना 21%ले घट्न मद्दत पुर्याउँछ। फाइदा नम्बर 7, सुत्केरी अवस्थामा बदाममा पाइने फोलिक एसिडले गर्दा शिशुमा हुने न्युरल ट्युब डिफेक्ट्सको खतरा कम हुन मद्दत पुर्याउँछ। फाइदा नम्बर 8, बदाममा पाइने मोनोस्याचुरेटेड एसिड र एन्टिअक्सिडेन्ट गुणले स्किनलाई नरम बनाउन मद्दत पुर्याउँछ। स्किनमा ब्लड सर्कुलेसन बढाउन मद्दत पुर्याउने हुँदा अनुहार चम्किलो देखिन्छ। बदाम खान तपाईहरूलाई कतिको मनपर्छ? कमेन्टमा लेखेर आफ्नो रुचि हामीहरूसँग सेयर गर्नुहोला। तपाईँले आफ्नो अमूल्य समय हामीहरूलाई दिनुभयो। Thanks a lot for your time and patience. We'll see you soon in the upcoming videos. Till then, bye and take care.